हो, ट्रल गर, ट्रल गर, मेरो टिमले हार्यो सबले ट्रल गर, तर ट्रल गर्न पाए भन्दैमा फुटबलमा रेड कार्ड र येलो कार्ड मात्र हुन्छ, पिङ्क कार्ड चाहिँ किन हुँदैन भन्नेले त गर्ने होइन नि त ट्रल। हो, मेरो टिमले हार्यो थाहा छ मलाई, मेरो टिमले फिफा वर्ल्ड कप 5 रनले हार्यो, अनि फुटबल नबुझ्नेले मेरो ट्रल हानिदिने? अस्ति म फुटबल हेर्न बसिरहेको थिएँ, कल गरेर सोध्छे, बेबी म एक्लै छु आउन अरे। म त्यसलाई भने म लाइभ फुटबल हेर्दैछु भन्छ, पज गरेर आउन अरे। त्यसलाई कसले बुझाइदिने, पज गर भने त भकुन्डै अड्किन्छ, अनि मेरो टिमले गोल हान्न पाउँदैन, भरे मेरो टिम हार्यो भने। अस्ति त्यस्तै एउटा केटीले भन्दै थियो, अचेल त मलाई जसले पनि लाइन मार्छ। हो न हो, सबैले लाइन मार्छ होला भनेर यसो बुझ्न गएको, भरे त केटी फुटबल हेर्दै रहेछ, रेफ्रीले सिटी मार्दो रहेछ, अनि बुझ्दो रहेछ उसलाई लाइन मारेको, सेलिब्रेटीवाला फिल मनाइरहेकी थिए। फुटबल बुझ्दिनँ यार भन्छ, एउटै फुटबलको पछाडि सबैजना किन लाग्छन् अरे? सबैको आफ्नो आफ्नो फुटबल नभएर नि, आफ्नो आफ्नो फुटबल भएको त आफै खेलिहाल्थे नि। अनि त्यो कालो झाँक्रीको लुगा लाउने जस्तोले चाहिँ किन खाली खाली बल रोक्छ अरे? बलै त्यसको, नभए त त्यसलाई खेलाएन, त्यसलाई पास गरेन, गोल हान्न दिएन भने त बल रोक्दैन त। हाम्रो गाउँतिर त हामी त्यसै गर्छौँ, बल जसको त्यसको जे नि रुल चल्छ। त्यो कालो झाँक्रीको नि बल हो, आफ्नै काम गर्छ। भन्छ किप्परले मात्र हातले छुन पाउँछ, अरूले किन हातले छुन पाउँदैन? किप्परले पो ग्लोभ्स लगाएको हुन्छ, भित्र हात सफा हुन्छ, भरे ग्लुकोज चाट्न सजिलो हुन्छ, हात धुनु पर्दैन। अरूले त ग्लोभ्स लगाएको हुन्छ, अनि भरे ग्लुकोज बिचमा कसरी चाट्नु, फोहोर हातले चाट्नु? त्यही भएर हातले छुँदैनन्, खुट्टाले मात्र हान्छन्। गाह्रो छ, गाह्रो छ। यो फुटबल नबुझ्नेहरूले चाहिँ ट्रल किन गर्नु कि हाम्रो? हजुरहरूलाई चाहिँ यो ट्रल गर्नेहरू विरुद्धको मेरो आवाज कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो सेयर गरिदिनु होला। Thank you. अनि बिएससी फेल च्यानल सब्सक्राइब गरिदिनु होला।